वा, चारो हालिदिएपछि यति धेरै आउँदो रहेछ कि यहाँ त। आम्मामामा। ल साथीहरू, यहाँको हामी दर्शन गरिसकेका छौँ है। मेन चाहिँ दाङ उपत्यकाको सबैभन्दा धार्मिक स्थल यो बराह क्षेत्र, यो बराह थान। यहाँ कसरी यो बराह स्थापना भयो भनेर अलिकति मैले जाने अनुसार बराह चाहिँ 12 भाइ हुन् होइन, 12 भाइ। विशेष गरी यो तालको बिचमा एउटा मन्दिर छ त्यहाँनिर। यो मन्दिर जहाँ छ त्यहाँ चाहिँ हाम्रो एउटा बराह बस्नुभएको भन्ने चाहिँ विश्वास छ। र त्यो मन्दिरमा चाहिँ पहिला एउटा कुशको बुट्टा थियो भन्ने पनि एउटा भनाइ छ होइन त्यहाँ। दर्शन नमस्ते सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना है त। हामी आज चाहिँ एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यकाको बराह क्षेत्र बाह्रकुने मन्दिरमा दर्शन गर्न जाँदैछौँ। साथमा छोरो, बुढी र म जाँदैछौँ है। कस्तो हुन्छ त्यहाँको भिडियो तपाईँहरूलाई म देखाउने छु, सबैजनाले हेर्नु होला साथीहरू है त। Let's go भन्नु त। मन्दिर आइसकेका छौँ, मन्दिर परिसरभित्र प्रवेश गरेका छौँ है। यो चाहिँ बाह्रकुने विशेष गरी बराह थान भनेर चाहिँ चिनिने यो धार्मिक स्थल। बिहानै दर्शन गर्ने पूजापाठ गर्नेको एकदमै भिडभाड हुन्छ है। हामी पनि आज आएका छौँ यो ठाउँमा। यहाँको परिवेश तपाईँहरूलाई म देखाउने छु। एकदमै राम्रो र धार्मिक विश्वास, दाङको सबैभन्दा उत्कृष्ट धार्मिक स्थलको रूपमा पनि लिइन्छ यो मन्दिरलाई। यहाँको परिसरहरू म तपाईँहरूलाई देखाउने नै छु है त। यहाँ चाहिँ म्याडमले टिका बनाउँदैछिन् है। यो टिका बनाएर हामी दर्शन गर्न भित्र जान्छौँ है। हिरो के भयो, थाकेको? ल साथीहरू, हामीले पूजा पनि गरेर सकिसक्यौँ है। पूजा गरेर बाहिर निस्किसकेका छौँ। बेबी यता हेर त, यहाँ भिडियोमा हेर बेबी।
बेबी उता नमस्ते गर्दै।
बिहानै गरिसक्यो, नमस्ते है। यहाँको मूल मन्दिर चाहिँ यही हो, बराहथान, कान्छा बराहथान भन्ने चाहिँ रहेछ होइन। यहाँ चाहिँ हामीले कान्छा बराहथानको पूजापाठ गरेर दर्शन गरेर हामी बाहिर परिसरमा आइसकेका छौँ है। अब यहाँको चारैतिरको यो अवस्था देखाउँछु। विशेष गरी यहाँ 12वटा कुना छन् भन्ने चाहिँ धार्मिक विश्वास छ क्यारे है। भन्दा पनि पहिला 12वटा कुना थिए भन्ने छ, अहिले चाहिँ यो मानव निर्मित भइसकेको छ होइन। पहिला त थियो होला, अब कता कता छ, अहिले पनि बनाएको चाहिँ छ होला नि। अब यहाँ त्यसको लागि बुझ्नुपर्छ होइन, 12वटा कुनाहरू छन् भन्ने छ है त।
मेरो ग्रुप हान नि भाइ, ओइ जाऊ तिमीलाई त्यो दुइटा केटी।
मछली ग्रुप दिँदो रहेछ।
यता पनि हेर्नु न।
कान्छा बराहथान मेन पूजा गर्ने मन्दिर चाहिँ यो हो होइन। अनि यहाँ चाहिँ बिहानैदेखि यहाँ दर्शन गर्नेको एकदमै भिडभाड हुन्छ यो मन्दिरमा है। अनि यसका सहायक मन्दिरहरू पनि छन् है, यतातिर सहायक मन्दिरहरू पनि छन् होइन। अनि यहाँ चाहिँ आफूले आँटेको सोचेको होइन र आजसम्म सफल हुन नसकेका कामहरू यहाँ चाहिँ भाकल स्वरूप राख्ने गरिन्छ र पुरा हुन्छन् भन्ने पनि धार्मिक विश्वास र आस्था रहेको छ है। अनि यता पारितिर चाहिँ पसलहरू, पूजा पसल, सामान पाइने पसलहरू छ है। अनि त्यसपछि यहाँ यो चाहिँ ताल छ, यो है एउटा ताल छ। अनि यो तालमा थुप्रै माछाहरू है, यहाँ चाहिँ माछाहरू थुप्रै माछाहरू पनि छन् होइन। विशेष गरी यो तालको बिचमा एउटा मन्दिर छ त्यहाँनिर। यो मन्दिर जहाँ छ त्यहाँ चाहिँ हाम्रो एउटा बराह बस्नुभएको भन्ने चाहिँ विश्वास छ। र त्यो मन्दिरमा चाहिँ पहिला एउटा कुशको कुशको बुट्टा थियो भन्ने पनि एउटा भनाइ छ होइन। त्यहाँ कुशको बुट्टा थियो भन्ने छ। अनि अहिले चाहिँ त्यहाँ मन्दिर छ होइन। अहिले यहाँ यो ताल पहिला चाहिँ प्राकृतिक थियो होला, अहिले मानव निर्मित भइसकेको छ। यहाँको हामी दर्शन गरिसकेका छौँ है। मेन चाहिँ दाङ उपत्यकाको सबैभन्दा धार्मिक स्थल यो बराह क्षेत्र, यो बराहथान। यहाँ कसरी यो बराह स्थापना भयो भनेर अलिकति मैले जाने अनुसार बराह चाहिँ 12 भाइ हुन् होइन। तर यात्रा गर्दै गर्दाखेरि कहिले हिमाल, कहिले पहाड, कहिले यताउता घुम्दै गर्दाखेरि चाहिँ यो क्षेत्रमा आएर बस्नुभएको थियो भन्ने एउटा धार्मिक विश्वास पनि छ होइन। यो क्षेत्रमा बसेको हिसाबले योलाई एकदमै धार्मिक रूपमा पनि लिइएको छ होइन। यतातिर सुन्दर सुन्दर ऊहरू परिसरहरू बनिसकेका छ, अहिले एकदमै मानव निर्मित भइसकेका छ। धेरैजना भक्तजनहरू दर्शालु दर्शन गर्नेको भिडभाड छ है त। यहाँ चाहिँ शान्तिको प्रतीक परेवाहरूको यो वासस्थान बनाइएको रहेछ, एकदमै मन पर्यो है। अनि यहाँ सुन्दर मूर्ति बनाइएको छ, भेडा अनि कुखुराको एकदमै सुन्दर मूर्तिहरू बनाइएको रहेछ यहाँ चाहिँ है। यता पनि सुन्दर तालहरू छ है, यता ताल छ होइन। विशेष गरी बराह थानले चाहिँ बलि खान्छ, भेडाको या कुखुरा के के हुन्छ त्यो बलि खान्छ भन्ने चलन छ होइन। यो मन्दिर चाहिँ यहाँको यो सानोमा चाहिँ बलि दिने गरिन्छ होइन। त्यसपछि यता पनि सुन्दर आकृतिहरू मूर्तिहरू बनाइएको छ है। यहाँ एउटा भेडा हो कि यो बाख्राकै हो कि यो दुईटा, र राम्रो मूर्तिहरू बनाइएको छ है। यतातिर परिसर एकदमै ठुलो छ है, एकदमै 12 कुना भनेपछि धेरै कुनाहरू भएर 12 कुना होइन, 12 कुने भएर 12वटा कुना भएर 12वटा कुना भएर 12 कुने बनेको होला यो होइन नाम। धेरै ठुलो परिसर छ। यहाँ एउटा पहिला ठुलो ताल थियो भन्ने पनि छ होइन। ठुलो ताल थियो, त्यो ताल के कारण हो, त्यो ताल चाहिँ अलिकति फुटेर गइसकेपछि यहाँ चाहिँ बराह कान्छा बराह बस्नुभएको भन्ने एउटा धार्मिक विश्वास पनि छ है त, एउटा भनाइ छ पहिलाको है। यहाँ चाहिँ एउटा सिमली रुखको ठुलो फेदी छ है, ठुलो रुख छ यहाँ सिमलीको होइन। बुढो भइसकेको रहेछ यो रुख। यहाँ चाहिँ थुप्रै माछाहरू भएको हिसाबले चाहिँ यहाँ मेरो बुढी र आमा छोरा भनौँ न, आमा छोराले यहाँ माछालाई चाहिँ चारो हाल्दैछन् है। ल धेरै हालिदियो त, वाउ डरायो साथी डरायो, कति धेरै हो माछा आमामा हेर्नुहोस् त। खै बेबी फिस हेर त डराएर, वाउ अमेजिङ छन् माछा कति धेरै रहेछन् है। ल्याउ त यसरी हालिदियो क्या, यहाँ चारो हालिदिएपछि यति धेरै आउँदो रहेछन् है। वाउ चारो हालिदिएपछि त यति धेरै आउँदो रहेछन् कि यहाँ त। आमामामा बेबी आऊ त यहाँ, कति धेरै हो चारो हालिदिएपछि त। वा बाबरे बाबरे छर्दिएको जतै अलिअलि सरकै सुट सुट गर्ने। आमामामा हेर्नुहोस् त, ओ my God भयो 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 ल एकछिन। छोप्ने म छोप्छु त, म छोप्छु ल। ठुलो ठुलो आउँछ त, अनि सानो छोप्छु भनेको त। ए मैले छोपेँ फिस हेर त, ल फिस नि छोप ल, मर्छ फेरि मर्छ ल, छोडिदिउँ ल। ल गयो गयो गयो। अब आउँदैन। एकदम रमाइलो पनि हुँदो रहेछ यहाँ फिसहरू हेर्नलाई है। ओए ल छोरो फोटो खिच्दैन, फोटो ल they, photo खिच्ने ल दे. आग्रह त आएको हेर त।
हेलो।
हेलो हेलो, मऱ्यो मऱ्यो, अब छोडिदिनु ल। यी गयो, ए गयो। यहाँ चाहिँ बच्चाहरूले माछाको लागि रमाइलो पनि एउटा विशेष है, विशेष रमाइलो पनि हुँदो रहेछ। यहाँ माछाहरू यति धेरै हुँदो रहेछन्। बेबी आऊ यहाँ माछा हेर्न आऊ। कति धेरै माछाहरू हुने हेर्नुहोस् त। म माछाकै भिडियो बनाउँछु ल अलि 2-3 मिनटको। गाइस हामी चाहिँ मन्दिरको दर्शन गरेर अब रुम फर्किन लागेको है। अनि मन्दिरको दर्शन गरेर, मन्दिरको परिक्रमा गरेर, फोटोसुटहरू गरेर, भिडियोहरू बनाएर अब रुमतिर फर्किन लागेको है। अनि त्यही भएर माथि आइसकेका छौँ हामी होइन। एकदमै राम्रो ठाउँ छ हेर्नलाई, दर्शन गरेर आउनु होला तपाईँहरू पनि है। र भिडियो क्यामेराबाट भिडियो बनाउँदै थिएँ होइन, यो फोन झप्पै पानीमा झरेर अहिले बर्बाद भइसक्यो, माइक बिग्रिसक्यो साथी हो है। एकदमै राम्रो छ, हेर्नुहोस् त कस्तो राम्रो छ होइन देख्नलाई। टक्क लाएर वरिपरि डाँडाहरू छन्, बिचमा चाहिँ ताल छ है। एकदमै राम्रो ठाउँ छ है। छोरो र बुढी अगाडि हेर्दैछन् होइन। बिहानैको समय झुल्के घाम लागिरहेका छन् है। ल हामी चाहिँ हिँड्दै हिँड्दै ऊ त्यहाँ माथिसम्म जान्छौँ है, त्यहाँबाट अटो चढेर जान्छौँ साथी हो। यहाँ पनि कुल रहेछ नि त बस्नलाई, एकदम के शान्त होइन, एकदम मजाको। आजभोलि चिसो हुन्छ तर पछि गर्मीको समयमा चाहिँ राम्रो